रे टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। रे टेलिभिजनको प्रस्तुति हो कार्यक्रम नाट्यशाला र म छु कृष्ण खड्का। नाट्यशाला विशेष गरेर नेपाली रङ्गमञ्चको पेरिफेरीमा रहेर नेपाली रङ्गकर्मको, रङ्गमञ्चको र रङ्गकर्मीहरूको कुराकानी गर्ने कार्यक्रम हो। यो यहाँहरूलाई अवगत नै छ। सदा जस्तै नयाँ व्यक्ति, नयाँ अनुभव, नयाँ कुराकानी लिएर म उपस्थित भइसकेको छु र आज हामीसँग आफ्नो रङ्गमञ्चको यात्राको बारेमा र वर्तमान नेपाली रङ्गमञ्चको बारेमा, आउँदै गरेको नयाँ कामको बारेमा जानकारीसहित युवा रङ्गकर्मी निशान खत्री हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्ते।
छेत्री पनि थियो नाममा, मैले छुटाएँ क्या
होइन, ठिक छ, खत्री नै भन्ने गरेको छु।
हो?
हजुर, ठिकै छ, रमाइलो छ।
के छ हालखबर? पहिला त तपाईँलाई बधाई, बेस्ट सर्ट फिल्म डिरेक्टरको अवार्ड जित्नुभयो यो वर्ष निफमा, होइन?
ए हजुर
के छ त्यसको अलिकति एक्सपिरियन्स सेयर गर्नुहुन्छ?
हजुर। जस खुसी लागिरहेछ भनौँ न एक हिसाबले। त्यही नेसनल सर्ट्समा चाहिँ बेस्ट डिरेक्टर हामीले जितेको थियौँ। अनि खास चाहिँ मेरो फर्स्ट डिरेक्सन थियो कि फिल्ममा चाहिँ। अनि हामी साथी साथी मिलेर गरेको थियौँ। अनि त्यस्तो आश चाहिँ गरेको थिएनौँ केही पाइन्छ भनेर। अनि त्यो पाउँदाखेरि चाहिँ एक खालको ऊर्जा चाहिँ पाइयो।
आश राखेको भए दुखी भइन्थ्यो होला, होइन? नराखेको भएर खुसी भइयो।
त्यही अलि अनएक्सपेक्टेडै भयो। अनि खुसी चाहिँ जे होस् अलिकति अब अझै गर्नुपर्छ भन्ने जस्तो चाहिँ भएको छ।
मजा आउँदो रहेछ, होइन? जे भयो नि काम गरिसकेपछि त्यसले केही न केही एक्सपेक्टै नगरेको प्रतिफलहरू पनि जोडिएर आउँदाखेरि चाहिँ अझै ऊर्जा थपिन्छ।
थपिन्छ, जस चाहिँ ऊर्जा धेरै थपिन्छ होइन। अनि अब सबै हाम्रो टिम पनि अब भर्खर भर्खरकै छौँ होइन। अनि सबैले अब त्यो अब डिरेक्सनको त्यो अवार्ड पाए पनि हाम्रो सबै टिमले पाए जस्तो हो कि। अनि त्यसले गर्दा पनि सबैजना खुसी भइरहेछ, सबैले धेरै एफर्ट लगाएको थियो होइन। अनि इनिसियल आइडियादेखि नै अब त्यो चाहिँ हाम्रो कलेजभन्दा अलिक बाहिरको प्रोजेक्ट थियो कि। अहिले म कलेजमा नि पढिरहेको छु अस्करमा। अनि साथीहरूसँग कुरा गर्दाखेरि गर्ने हो त भनेर आइडिया सुनाउँदाखेरि के गरिदिउँ न त भन्दै कि केटाहरूले पनि होइन। अनि उनीहरूले अर्को ऊर्जा दियो। अनि अब सबै टिमै त्यहीँ भर्खर भर्खरको हो कि, सबैजना बाहिर काम नगरेको, सबैको लगभग फर्स्ट फर्स्ट कामहरू थियो। अनि हाम्रो डिओपी हुनुहुन्छ कृतिका बैलकोटी होइन, उसले पनि सुरुमै हुन्छ, सबैले आइडिया मन पराइदियो क्या। अनि अविष्ट साख्य एडिटर हो हाम्रो। अनि त्यही अब इनिसियल फेजमा क्षितिज पराजुली पनि हुनुहुन्छ कि, उहाँ एक्टिङ पनि गरिरहनु भएको छ त्यो हाम्रो सर्ट फिल्ममा,
तपाईँको आउँदै गरेको नाटकमा डिरेक्टर पनि हुनुहुन्छ, होइन?
डिरेक्टर पनि हो होइन। अनि उसलाई पनि मैले सुरुमा आइडिया सुनाएको थिएँ, उसले पनि गरिदिउँ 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 भने कि। अनि त्यसपछि सबै टिम आउँदाखेरि चाहिँ जस अब सबै टिमको नाम अब लिनुपर्छ मैले होइन।
लिउँ मजाले।
अनि अब संविधान पौडेल, श्रीराम श्रेष्ठ, निकिता गुरुङ, उहाँले चाहिँ मलाई एडीमा गर्नुभएको थियो कि, उहाँ पनि धेरै एक्सपिरियन्स भएको। अनि मैले चिनजान चाहिँ नाटकको फेस्टिभलमा चिनजान भएको थियो, उहाँले नै एकदम सपोर्ट देखाउनु भयो। अनि तुफान थापा हुनुहुन्थ्यो होइन, उहाँले पनि अब के अरे प्रडक्सन म्यानेजर नगर्ने मान्छे साथीको नाताले हुन्छ नि त भनेर गर्थ्यो, धेरै मिहिनेत गऱ्यो कि। अनि जस मैले नाम छुट्याएको छु कसैलाई, शालीन श्रेष्ठ, के अरे शालीन खनाल, उहाँले चाहिँ कलर गरिदिनु भएको थियो। अनि हाम्रो साउन्डको म्युजिकको लागि चाहिँ नियोन स्टुडियोजले गरेको थियो कि त्यो प्रडक्सन चाहिँ। अनि त्यसमा चाहिँ ब्रह्मदीप अनि आकाश दाई, उहाँहरूले पनि अब पहिला नाटकै गर्दाखेरि चिने फेरि सबै होइन। अनि सबैले चाहिँ एकदम सपोर्ट देखाएर गर्नुभयो। अनि जस धेरै एक्सपेक्टेसन पनि थिएन, हामी चाहिँ अब हलमै फिल्म चल्यो भनेरै खुसी थियौँ नि त। अनि त्यही माथि मम्मीलाई पनि एक्टर बनाएको छु क्या मैले त्यसमा, आफ्नै मम्मीलाई।
ए, आफ्नै मम्मीलाई?
अनि त्यो सबै हेर्दाखेरि होइन, अनि भान्जा, आफ्नै भान्जा होइन, अनि त्यो हाम्रो एकदम आफ्नो क्लोज टिमले गरेको त्यो अब हलमै त्यो पर्दामा हेर्दा खुसी भइसकेको थियो। अनि त्यो झन् अवार्ड जित्यो भन्दा त ल भएको थियो कि। अनि
जे होस्, त्यो सुरुदेखि नै टिमवर्क भयो भने चाहिँ काम राम्रो निक्लिँदो रहेछ भन्ने प्रमाण पनि होला सायद।
हो, टिम एकदमै राम्रो चाहिँदै रहेछ क्या, त्यो देखियो पनि। अनि त्यहाँ गएपछि हाम्रो सेटअप धेरै थियो कि, त्यो अब एउटा घर चाहिएको थियो हामीलाई, अनि त्यो ठ्याक्क भने जस्तो घर पाइरहेको थिएनौँ। अनि जहाँ पायो त्यो चाहिँ फेरि स्टोर रुम थियो क्या। अनि अगाडि पुरै गाडी आउने होइन, अनि त्यो पुरै ध्वस्त भएको थियो। हामीलाई चाहिँ फेरि पुरै बगैँचा भएको, गार्डनहरू गोठ भएको चाहिएको थियो। अनि जम्मा 12 जनाको टिम थियो, हामी गएर खनेर होइन। अनि जस अब साथीहरू सबैजना अब खास घरमा रुममा बस्ने खालको केटाहरू हो नि त, अनि त्यो गेमहरू खेल्ने टाइपको केटाहरू। अब त्यहाँ गएपछि उनीहरूले पनि ल यहाँ कहिले भनेर खन्न थाल्यो होइन। अनि त्यो कस्तो ठाउँ कस्तो बनाइदियो क्या। अनि जस रमाइलो भयो, टिम चाहिँ एकदम राम्रो पायो।
अब नाटकको कुरा गरौँ होइन। कौशी थिएटरमा वैशाख 18 गतेदेखि नाटक आउँदैछ।
हजुर हजुर हजुर
तपाईँले अभिनय गरेको क्षितिजी डिरेक्टर, अर्को को कवीर काफका, ऋषिकेश अनि सीता
हजुर। हाम्रो कवीर काफका दाई, ऋषिकेश बस्याल अनि शिला निरौला।
भनेपछि बसेर नाटक हेर्न पाइन्छ। के छ नाटकको विषयवस्तु अलिकति कुरा?
नाटकको अब खास चाहिँ रमाइलो छ, रमाइलो चाहिँ होइन, मैले कति भन्नुहुन्छ कि हुँदैन भनेर सोचिरहेको छु।
होइन, त्यस्तो कथै खोल्नु परेन, विषयवस्तु चाहिँ केसँग सम्बन्धित छ भन्ने कुरा हो।
विषयवस्तु चाहिँ हाम्रो एउटा राँगाकोबाट स्टोरी सुरु हुन्छ। अनि राँगा चाहिँ विदेश जाने त्यो ट्राई गरिरहेको हुन्छ कि, अनि त्यो हेर्दाखेरि सुन्दाखेरि अब त्यो कस्तो अकर सुनिन्छ होइन, अनि बाहिरको जस्तो अनि इन्ट्रेस्टिङ छ, तर फेरि त्यो स्टोरी प्रोग्रेस हुँदै गएपछि होइन, अनि क्षितिजले हामीलाई न्यारेट सुरु गर्दाखेरि चाहिँ त्यो आफू नै पाउने क्या त्यो फेरि त्यो राँगोमा के हाम्रै छ क्या, अनि त्यो रमाइलो छ क्या त्यो कुरा चाहिँ, टाढाको जस्तो पनि देखिन्छ, फेरि ठ्याक्कै कनेक्ट पनि भइदिने क्या, अनि रमाइलो छ।
ए, इन्ट्रेस्टिङ पनि सुनिन्छ, भनेको दुःख चाहिँ हाम्रै छ भनेपछि अब वैशाख 18 गतेदेखि हामीले यो नाटक हेर्नु, नाम चाहिँ फाइनल भइसक्यो होइन?
हजुर। नाम चाहिँ अहिले हामीले हजुर
चलिरहेछ अनलाइनमा, नाम कसले जुराइदिन सक्छ राम्रो नाम भनेर होइन, त्यसको बारेमा पनि अलिकति भनिदिनु न त, के छ
हो त्यही नाम चाहिँ अब जस अहिले चाहिँ एउटा कम्पिटिसन भइरहेको छ,
आइरहेको नामहरू मध्येबाट इन्ट्रेस्टिङ लागेको नाम के छ?
एउटा मिसन भैँसी इम्पोसिबल भन्ने एउटा याद थियो मलाई होइन, त्यो प्लेनबाट गएको त्यो नि इन्ट्रेस्टिङ लागेको थियो। कसैले Red Bull gives you wing भन्ने जस्तो होइन, अनि के पारी भैँसी पारी हो कि के गाउँ पारी के के आएको छ, रमाइलो रमाइलो आएको छ।
म चाहिँ आकाङ्क्षा दिदीले लेखेको मैले ठ्याक्क त्यो हेर्दा देखेको थिएँ, भैँसीको अमेरिकी सपना भनेर थियो क्या होइन। अनि यो कस्तो खालको नाम आएको होला, हुन त दिदीले अलिअलि नाटक हेर्नुभयो होला अथवा त्यो आइडिया सुन्नुभएको भएर हो कि होइन, त्यो जे होस् मजा लागिरहेको थियो। के छ हामीलाई हेर्ने दर्शकहरूले पनि कथा घेराको पेजमा छ होइन, इन्स्टाग्राममा, त्यसमा गएर चाहिँ तपाईँलाई अहिले विषयवस्तु उहाँले भनिसक्नुभयो निशानजीले, त्यो विषयवस्तुसँग सम्बन्धित एउटा इन्ट्रेस्टिङ राम्रो नाम इन्स्टाग्रामको थ्रु तपाईँहरूले पनि दिन सक्नुहुन्छ। तपाईँहरू लक्की, अब म भन्छु यो चाहिँ होइन, तपाईँहरू जसले दिएको नाम सेलेक्ट भयो भने चाहिँ मलाई डिएम गर्नु होला, म एउटा टिकट तपाईँलाई गिफ्ट दिन्छु नाटकको है त। अब तपाईँको रङ्गमञ्चको जर्नीको कुरा गरौँ होइन, के चिजले तानेर कसरी आइपुग्नु भएको थियो?
हजुर। म चाहिँ खास तानेर चाहिँ आएको होइन, म खास ठ्याक्क ब्याचलर्स फोर्थ इयरको एक्जाम दिएर सकेको थिएँ। म चाहिँ पब्लिक स्पिकिङ प्रब्लम छ क्या मेरो, मान्छेहरूको अगाडि बोल्न सक्दिनँ थिएँ। अनि एउटा साथी थियो, अनि उसले चाहिँ अनि सुरुमा चाहिँ नाचघरमा क्लास ल्याएको थिएँ कि, त्यहाँ जाम स्पिकिङ राम्रो हुन्छ भन्यो क्या। अनि जहिले बिहान बिहान कलेज उठेर जाने बानी थियो, अनि किन छुटाउनु भनेर सुरु गरेको। अनि त्यहाँ 6 महिनाको क्लास लिँदाखेरि चाहिँ अनि चाहिँ ठ्याक्कै थाहा भयो क्या यो चाहिँ मेरो लागि रहेछ है भनेर।
ए, तपाईँ पब्लिक स्पिकिङ भनेको बोल्ने कला सिक्न, भाषण कला भन्छ कि वक्तव्य कला के भन्छ त्यसलाई ठ्याक्कै?
जस मान्छेको अगाडि चाहिँ बोल्न सिक्नलाई कि हो।
वाक कला भन्छ होइन।
अनि कलेजमा प्रेजेन्टेसनहरू हुन्थ्यो, बोल्नै नसक्ने कि मान्छेको अगाडि, हडबडाउने डराउने त्यस्तो हुन्थ्यो। अनि त्यहाँ गएपछि चाहिँ ल यो त हुन्छ नि, यहाँ चाहिँ म गरिरहन सक्छु है भनेर कस्तो खुसी हुन थाल्यो क्या त्यहाँ। अनि ठ्याक्क त्यही टाइममा नि सिक्न नि वाइल्डै धेरै छ जस्तो लाग्यो कि। अनि त्यसपछि चाहिँ मैले ठ्याक्क लगतै ठ्याक्कै पैसा थिएन होइन। अनि एउटा बेरिजोन भन्ने भर्खर भर्खर खोल्नु भएको थियो कि सातो बाटो।
उता सातो बाटोमा।
अनि उहाँले चाहिँ त्यस्तो धेरै पैसा पर्दैन भाइ, आउन मिलेर गरौँ भन्ने जस्तो कुरा गर्नुभयो। अनि त्यहाँ मुस्कान राई सरसँग भेट भयो। अनि सरले नि जस त्यहाँ चाहिँ मैले फर्स्ट अफिसियल नाटक जस्तो चाहिँ त्यहीँ गरेको थिएँ कि। अनि नत्र पहिला चाहिँ नाचघरमा ग्रेजुएसन नाटक थियो, 2 लाइन परेको थियो मेरो भागमा, त्यो 2 लाइन पनि नर्भसहरू बोल्न सकेको थिइनँ कि।
ए,
अनि त्यहाँ गएपछि चाहिँ ठ्याक्कै एउटा होल नाटकमा चाहिँ मान्छेको अगाडि चाहिँ पर्फर्म गर्न चाहिँ सकेँ कि। अनि त्यसपछि यता गेउमा सिक्न गएँ म। अनि त्यसपछि त्यस फ्रिल्यान्स गर्दा गर्दा अनि कथा घेरासँग जोडिन पुगेँ, त्यहाँनिर नाटक गरेँ, खुसी लाग्यो। अनि अहिले चाहिँ
कन्टिन्यू भइरहेछ। तर यो अलिकति कुरा होइन, जस्तो तपाईँले भन्दाखेरि चाहिँ धेरै जस्तो मान्छे चाहिँ म हिरो बन्छु भनेर सपना देखेर आउँछन् होइन, धेरै कुरा।
हजुर हजुर
तर तपाईँ त कन्फिडेन्स खोज्दै आउनुभएको रहेछ होइन।
हजुर।
त्यो थिएटरको इन्भाइरोमेन्टमा के त्यस्तो कुरा पाउनुभयो होला होइन, जसले गर्दा चाहिँ त्यो कन्फिडेन्स आयो अथवा के चाहिँ हुँदो रहेछ, कस्तो रह्यो तपाईँको एक्सपिरियन्स?
अब त्यो जस अब एक हिसाबले अर्कै खास डेस्टिनेसन त अर्कै थियो मेरो होइन, जानुपर्ने, अब बिजनेस गर्छु भनेर बसेको थिएँ म खास होइन। आएँ, त्यहाँ आएपछि जुन त्यो क्लास भयो अनि त्यो जुन एक्सर्साइजहरू अभिनय गर्ने भन्ने कुरा छ नि, यो छुट्टै खालको अर्कै रमाइलो छ कि त्यो फिल। अब त्यो एक्सप्लेन गर्न नि ठ्याक्कै भन्न अब त्यो मिल्दैन कि होइन, एउटा फिलिङ जस्तो हुन्छ कि जति एक्ट गर्दै गयो होइन, जति अब नाटकहरू थपिँदै गयो होइन, गर्दै गयो, झन् त्योसँग नजिक नजिक पुगे जस्तो, अनि फेरि टाढा पुगे जस्तो हुन्छ, फेरि अनि नजिक जान खोज्यो। अनि अर्को ठ्याक्कै अझ मलाई ठान्ने भएको चाहिँ लकडाउन पछि हो कि। लकडाउन पछि ठ्याक्क अर्को अर्थ नलागेमा गरेको थियौँ हामीले। अनि त्यतिखेर चाहिँ लकडाउनमा धेरै ग्याप भएको थियो नि त, अनि थिएटर यताउता केही थिएन। अनि त्यतिखेर ठ्याक्क स्टेजमा थियौँ कि, अनि त्यो रिहर्सलको बेला लाइट बल्यो होइन, ठ्याक्क अनुहारमा लाग्यो कि, यस्तो न्यानो आएको ल भएको जस्तो भयो कि, त्यो हुन्छ नि त्यो कस्तो यो चाहिँ मैले मिस गर्दो रहेछु भन्ने भयो कि। अनि अब त्यो मैले ठ्याक्कै एक्सप्लेन गर्न चाहिँ सक्दिनँ, तर पछिसम्म पनि मैले अब केही नै भएन भने पनि होइन, वर्षको एउटा नाटक चाहिँ गरि नै रहन्छु होला कि, त्यो यति म त्यो जीवनसँग
सो अहिले कन्फिडेन्स चाहिँ हुनुहुन्छ होइन?
कन्फिडेन्ट जे होस् अब बोल्न पनि अझै म त्यस्तो चाहिँ छैन अहिले, तपाईँलाई पनि थाहा छ होइन,
सिधा सिधा बोल्न सक्छु होइन?
म धेरै त्यो मिलाएर बोल्न पनि जान्दिनँ, रियल लाइफमा पनि त्यस्तै छ। अनि जस यानि यहाँ आउन धेरै आँटेरै आएको हो।
रियल लाइफमा चाहिँ अलिक कम बोल्नुहुन्छ होइन तपाईँ? अब अथवा तपाईँसँग म त्यस्तो धेरै नजिक नभएर हो कि तपाईँ मसँग नखुल्नु भएको होइन, तर मलाई कता कता यो मान्छे इन्ट्रोभर्ट हो कि जस्तो जस्तो फिल चाहिँ हुन्छ, के छ त्यसको विषय?
हजुर। म चाहिँ बिचमा होला क्या त्यो, अब भर्खर भर्खर हुँदा चाहिँ खासै अँ हजुर गरेर एकदम नर्मल्ली बोल्छु होइन, एकदम मिल्ने साथी भएपछि चाहिँ अनि फेरि धेरै बोल्छु फेरि होइन।
त्यस्तो छ।
अनि म चाहिँ ठ्याक्क धेरैसँग चाहिँ घुलमिल हुन सक्दिनँ कि, अनि एकदम सीमित साथीहरू छ। अनि त्यही नाटकमा पनि ऋषि पनि एकदमै थिएटर आएपछि साथी भन्ने खालको हुन्छ नि, ऊ पनि हो कि एकजना। अनि जस उसँग हो, अनि क्षितिसँग पनि जो लागेको कुरा सबै भन्न सक्ने, खुलेर बोल्न सक्ने चाहिँ उनीहरूसँग हो कि। अनि त्यो बिचमा यसो नर्मली नयाँ मान्छेसँग चाहिँ खासै बोल्न सक्दिनँ।
त्यही त, त्यस्तै। तर तपाईँलाई मलाई अब यो तारिफ गरे जस्तो हुन्छ खासमा, यसरी होइन, टिभीमा त्यो प्रेजेन्टरले अथवा होस्टले मेरो काम चाहिँ यहाँ चाहिँ ज्यादा चाहिँ प्रश्न सोध्ने हो होइन, तर कहिलेकाहीँ मलाई चाहिँ म अलि अठेरी टाइपको छु कि होइन, त्यो दिएको ड्युटी मात्रै गरेर बस्न सक्दिनँ, मनलाई बाँध्न सक्दिनँ म पनि।
हजुर।
अनि तपाईँलाई त्यो स्टेजमा हेर्दा चाहिँ यस्तो त्यो डिसेन्स के भन्ने त्यसलाई, यस्तो शालीनता सहितको एउटा क्यारेक्टर मञ्चमा आइरहेको देख्छु क्या मैले होइन।
हजुर।
सो अब यो चाहिँ अब तपाईँलाई यसको एन्सरै कसरी दिने भन्ने कुरा पनि के हो मलाई थाहा छैन, यो प्रश्न के हो पनि म ठ्याक्कै क्लियर छैन होइन। तर मैले तपाईँलाई पहिलोचोटि हेर्दा चाहिँ बुद्ध थिएटर अर्को अर्थ नलागेमा पनि हेरेको चाहिँ हो होइन, तर त्यसमा मैले तपाईँलाई नोटिस गरेको थिइनँ होला होइन।
हजुर। हजुर। हो।
तर बुद्ध थिएटरमा वीरेन्द्र हमालको निर्देशनमा बनेको एउटा नाटक थियो, नाम एकदम अप्ठ्यारो थियो, मैले बिर्सेँ होइन,
हजुर। प्रतीत्य समुत्पाद।
त्यसमा देखेको थिएँ। अनि त्यहाँ देख्दाखेरि पनि मैले त्यो बेला पनि निक्लिएर तपाईँलाई भनेको थिएँ।
हजुर।
सो यो कति कलाकारहरू चाहिँ स्टेजमा आउँदाखेरि चाहिँ इफोर्ट लगाएर हुन्छ नि, म देखिनुपर्छ जबरजस्ती भने जस्तो फिल हुन्छ क्या एज अ अडियन्स हेरिरहँदाखेरि।
हजुर। हजुर।
तपाईँको चाहिँ यस्तो शालीनतासहित आउनुहुन्छ र तपाईँ यस्तो मजाले नोटिस भएर निक्लिनुहुन्छ कि होइन, यो काम कसरी गर्ने भन्नुहोस् त?
अब त्यस्तो चाहिँ धेरै नसोचेर गरेर नि हो कि है, म खासै त्यस्तो सोच्दिनँ होइन। सुरु सुरुमा त भएको थियो होला, म नि सुरु सुरुमा चाहिँ अब थिएटर अलिकति कम्पिटेटिभै छ नि त एक हिसाबले, अनि त्यो जस्तै अब अर्को अर्थ नलागेमा त म खेलेको थिएँ त्यही नि नोटिस भएन नि त होइन।
हो, मैले चाहिँ गरिनँ, फेरि भएन भन्न मिल्दैन है त्यसमा, मैले गरिनँ होला अथवा त्यति बेला के भयो मैले तपाईँलाई त्यसरी नोटिस गरिनँ होला, त्यो मेरो कमजोरी पनि हुनसक्छ।
हजुर। ए जस होइन त्यस्तो होइन, जस कम्पिटेटिभ हुन्छ नि त, अनि कति कुरा चाहिँ त्यसले गर्दाखेरि निस्किन्छ होला कि आफू देखिनुपर्छ भन्ने हिसाबले। अनि म चाहिँ फेरि त्यस्तो कम्पिटेटिभ गर्न चाहिँ सक्दिनँ कि, त्यो अटेन्सनको लागि हुन्छ नि, अब त्यो हुनु देखिनुपर्छ भन्ने खालको चाहिँ नेचरमै नभएर नि होला। अनि जस्ट नर्मली चाहिँ म धेरै सोच्दिनँ, अब त्यही प्रेमिस हुन्छ, अब क्यारेक्टर गर्नुपर्छ, अब सबैको आफ्नो मेथड हुन्छ होइन। अब सकेसम्म अनेस्टली बसेर अब क्यारेक्टर गर्ने नै हुन्छ। अनि त्यही इमान्दारी अनेस्टी भन्नुहुन्छ होइन, भन्न चाहिँ अब त्यही।
इमान्दारी। साँच्ची यो कुरा होइन कस्तो इन्ट्रेस्टिङ कुरा हो कि होइन, मान्छे लाइफमा मलाई चाहिँ कस्तो लाग्छ भने 100% अनेस्ट चाहिँ आफ्नै लाइफ बाँच्दा पनि हुन सक्दैन होला मान्छे होइन।
ओ
सो क्यारेक्टर गर्दाखेरि चाहिँ त्यो अनेस्टी कति पर्सेन्ट जस्तो हुन्छ होला तपाईँको?
पर्सेन्टमा त अब खै त्यो ठ्याक्कै चाहिँ हुन्न, तर यति चाहिँ थाहा हुन्छ कि मैले चाहिँ धेरै यताउता गर्नु हुँदैन, मेरो काम यो हो, अनि त्यो चाहिँ मैले एकदम अनेस्टली यताउता अरू दुनियाँ थरी नसोचिकन त्यो मात्रै गर्नुपर्छ होइन। त्यो अप्रिसिएसनहरू आउने त्यो लोभ त भइहाल्छ होइन, त्यो जति छैन भने पनि होइन, त्यो पाइदिउँ जस्तो भ्यालिडेसन चाहिँ हुन्छ, तर त्यसलाई चाहिँ सकेसम्म साइड लाएर होइन मेरो काम चाहिँ यो हो, अनि खास गर्नु पनि त्यही आयो नि त, त्यसकै रमाइलोकै लागि आएको हो नि त एक हिसाबले। अनि त्यसमा चाहिँ अनेस्ट भएर बस्यो भने म चाहिँ जसले पनि गर्छ जस्तो लाग्छ एक्टिङै। त्यही भएर
होइन, अब के छ अभिनय गर्नको लागि केही चिज छ यस्तो, यो चिज भयो भने चाहिँ अभिनय हुन्छ जस्तो लाग्ने तपाईँलाई लाग्ने कुरा है?
यो चिज भयो भने खै अब त्यो चेन्ज भएको भए गर्छ क्या टाइम अनुसार। अहिलेको फेजमा चाहिँ म चाहिँ सबैले गर्छै जस्तो लाग्छ कि उसको डेडिकेसनको हिसाबले हो, नत्र एक्टर चाहिँ लगभग मान्छे सबैले नै गर्छ, त्यति उसको कतिसम्म उसले चाहेको छ त्यो काम गर्नलाई मात्रै फरक पार्छ होला।
सो अर्को कुरा चाहिँ आजभोलि चाहिँ होइन, अब हुन त रङ्गमञ्चको माध्यम हुँदै सिनेमासम्म पुगेको मान्छेहरूको अथवा कलाकारहरूलाई देखेर पनि होला, प्रायः चाहिँ फिल्म खेल्नको लागि, एक्टर बन्नको लागि, फिल्म गर्नको लागि थिएटर जानैपर्छ भन्ने खालको मान्यता बनिरहेछ होइन। तपाईँ चाहिँ थिएटर गर्दै हुनुहुन्थ्यो, फिल्म पनि पढ्नुपर्छ भनेर फिल्म पढ्दै हुनुहुन्छ, के कारणले यो फिल गरायो?
हजुर। रिजेक्सन होइन, यस्तो भयो कि अब थिएटरमा गर्दै गरियो होइन, अनि थिएटरमा एक्टर हो है भन्ने जस्तो एक खालको तरिकाले हेर्न थाल्नुभयो कि मान्छेहरूले। अडिसनहरू दिइरहेको छु होइन, अनि वर्कै गरिरहेको छैन, पाएको काममा पनि के के भएर निकालिदिरहेको हुन्छ होइन। अनि त्यसै सोचेँ कि अनि यस्तो तालले त भएन भने होइन। अनि अब हाम्रो दाईहरू, सिनियर दाईहरू पनि धेरै वर्ष स्ट्रगल गर्नुभयो भने त 15-20 वर्षको हिस्ट्री छ, अनि म त्यति नै कुर्न सक्छु र होइन, मसँग त्यो लग्जरी छ र होइन, त्यो टाइम छ र भन्ने जस्तो लाग्यो।
हो,
अनि फेरि फ्रस्ट्रेटेड पनि हुन्छ नि त मान्छे, कति काम अब तपाईँको लाइन बाई लाइन 5वटा काम आउँछ जस्तो हुन्छ, 5वटा काम आउँदैन।
जान्छ,
अनि त्यो फ्रस्ट्रेटेड भएर बस्नुभन्दा एक त सिक्ने नै छ होइन, मलाई फिल्मको क्राफ्ट पनि मनपर्छ, बरु सिक्छु म होइन, केही न केही त गरिन्छ नि सिकेपछि भनेर, खास चाहिँ गर्नलाई होस् केही न केही गरिन्छ होइन, गर्छु नि भनेर गएको गर्न चाहिँ। अनि त्यही हिसाबले पनि म चाहिँ होइन, थिएटर त मेरो अब मुटुको नजिक छँदैछ, म यो नि गर्छु, अब यो कुरा सिकेको म यता फिल्ममा पनि क्याप्चर गर्न सकेँ भने केही न केही त राम्रो हुन्छ होइन, मैले भन्न खोजेको कथाहरू पनि कति छ, त्यसको लागि पनि माध्यमहरू हुन्छ भनेर। अनि जस त्यतिखेर चाहिँ अनि 8 दिन चाहिँ फेरि मलाई घरको फ्यामिलीले पनि धेरै हेल्प गर्नुहुन्छ कि, एकदमै सपोर्ट गर्नुहुन्छ। अब फ्यामिली नभए चाहिँ फेरि हुन्न थियो त्यो नि है। अनि फ्यामिलीले पनि तिम्रो एउटा फिल्डमा लाग्न खोजिरहेछौ, तिम्रो पढाइ अर्को विषयको छ होइन, बरु पढ नि त, के त्यो भयो भने राम्रो हुन्छ कि भनेर नि सजेस्ट गर्नुभयो। अनि त्यसपछि सोचेर ल अब फ्यामिलीले नै सपोर्ट गरिरहनु भएको छ भन्छ होइन, अनि त्यही भएर आँटेर अनि गरेँ।
हिम्मत आयो।
हिम्मत आयो।
परिवारले साथ दिँदा चाहिँ जो सहज चाहिँ हुँदो रहेछ है।
परिवारले नभए भए त कहाँ म त उहिले विदेश पलायन भइसक्थेँ होला होइन।
होइन, तर धेरै जस्तो हुनुहुन्छ क्या यहाँ होइन, परिवारसँग लुकेर उ गरेर गर्नुहुनेहरू पनि, अनि उहाँहरूले चाहिँ कस्तो भन्नुहुन्छ भने फ्यामिलीले मेरो सपना चाहिँ बुझेन भन्ने खालको कुराहरू पनि सुनिन्छ होइन। तपाईँको बारेमा अब तपाईँले अहिले अलिकति भनिसक्नुभयो फ्यामिलीले नै गर्दा नै आएको छु भनेर होइन, त्यो सपना बुझिदिँदा चाहिँ कस्तो फिल हुँदो रहेछ? ल यो गर्छु भनिरहेछ, ल गर नि त हो भन्दा।
खुसी लाग्छ लाग्न त होइन। खास सुरुमा चाहिँ भनेको थिइनँ मैले, अनि लगभग ठ्याक्कै नाटक गर्न थालेँ भने चाहिँ त्यो बुद्ध फेस्टिभलबाट हो क्या। अनि त्यो रोल थियो, अनि मम्मीलाई बोलाएको थिएँ, दिदीलाई बोलाएको थिएँ, अनि ठ्याक्क आउनुभयो, अनि उहाँहरू पनि ल यसले त गर्दो रहेछ एक्टिङ भएछ क्या।
बुद्धै बन्नुभएको थियो होइन?
अनि त्यसपछि गरिरहेको थिएँ, उहाँहरूलाई पनि डर चाहिँ हुन्छ नि त, अब करियर अब कस्तो हुन्छ होइन। अनि फेरि ब्याचलर्स एउटामा गरिसकेको, अर्को बाटोमा लाग्नुपर्ने मान्छे अर्को बाटोमा लागिरहेछ, अनि थिएटर गरिरहेछ भने डर भइरहेको थियो। तर भाग्यले चाहिँ साथ दिएको नि भन्छु म एक हिसाबले, किनकि स्टेप बाई स्टेप केही न केही एभ्री इयर एउटा न एउटा कुरा भइरहेको हुन्थ्यो कि। अनि ठ्याक्क अर्को अर्थ गऱ्यो लकडाउनपछि, त्यसपछि ठ्याक्कै बुद्ध फेस्टिभल गऱ्यो, अनि त्यसपछि फेरि एकल नाटक प्रतियोगिता भएको थियो कि, अनि त्यसमा नि त्यही नाचघरले अर्गनाइज गराएको थियो, त्यसमा नि जित्यो। अनि त्यसपछि घरको मान्छेलाई चाहिँ ल हो कि भनेर झन् ल ठिक छ, यसले मिहिनेत चाहिँ गरिरहेको छ, त्यत्तिकै हल्लिएर चाहिँ हिँडेको छैन, त्यो कामहरू चाहिँ स्टेप बाई स्टेप देखिरहेको छ।
देखियो।
अब यो रिसेन्टली फिल्म पनि भयो नि त, त्यसले गर्दाखेरि चाहिँ घरको मान्छे चाहिँ अझै अब खुसी हुनुभएको छ कि केही गरिरहेछ भनेर। अनि त्यसले गर्दाखेरि पनि जस ठिकै भइरहेछ अहिले।
कौशीसँग चाहिँ कसरी एसोसिएट हुनुभयो त्यो नाटकको टाइममा हो कि कसरी कौशीसँग के छ तपाईँको अनुभव कौशी थिएटरलाई लिएर?
कौशी त दामी छ, दामी नै भन्छु। खास चाहिँ मैले चाहिँ अडिसनहरू दिइरहेको हुन्थेँ कि कौशीमा, अनि ठ्याक्कै धुमधामको घुमघाम भन्ने नाटकको लागि चाहिँ जुर्यो होइन। अनि आकाङ्क्षी दिदीले डिरेक्ट गरिरहनु भएको थियो। अनि ठ्याक्कै त्यो ड्रामा गर्नुभन्दा अगाडिसम्म चाहिँ लगभग कति 2-3 वर्ष जस्तो त्यस्तो चान्चुन गरिरहेको थियो कि थिएटर यताउता। त्यहाँ गएपछि चाहिँ एउटा अर्कै खालको प्रोफेसनल सेटिङ भयो कि। त्यहाँ गएपछि ल उहाँहरूले एक्टर भनेर त्यो हुन्छ नि ट्रिट गरेपछि त्यस्तै फिल हुँदो रहेछ कि आफूलाई पनि ल म त एक्टर हो कि क्या हो जस्तो लाग्न थाल्ने कि। अनि त्यहाँको माहौल चाहिँ एकदमै रमाइलो के, एकदम आरामले काम हुने होइन। अनि त्यो धुमधाम पनि आरामले नै भएको थियो कि काम पनि फेरि।
राम्रो पनि भएको थियो,
अनि एकदम रमाइलो लाग्यो कि। अनि त्यही भएर अनि फेरि जुर्न नि त्यही कथा घेरामै जुरिरहेछ क्या अहिले। अस्ति काँचो धागो पनि त्यही जुर्यो गर्नलाई होइन।
त्यहीँ झुऱ्यो।
अनि जस मलाई चाहिँ कथा हेरेर चाहिँ एकदम दामी लाग्छ।
अब आउनेवाला पनि त्यही छ होइन, पैसा घटाएर।
त्यही छ हो। अनि जस अडिसन दिएर खुसी लाग्छ, त्यहाँ चाहिँ जोडियो। अनि त्यही धुमधाम गरेपछि क्षितिजलाई भेट्यो होइन। अनि क्षितिजले पनि मलाई धेरै हेल्प गरेछ कि थ्रु आउट यो अहिलेको प्रोसेसहरूमा। अनि उसँग म धेरै सजेसनहरू लिन्छु होइन। उसले सजेस्ट गर्छ फिल्महरूको बारेमा, नाटकहरूको बारेमा, आर्टहरूको बारेमा। अनि त्यसपछि ऋषि भयो होइन। ऋषिसँग त सुरुमा भेट्दा तपाईँमा थियौँ हामी। अनि त्यही धुमधाम गर्दा गर्दा 5-6 दिनमा तमा झऱ्यौँ कि। अनि उसले पनि एकदमै हेल्प गर्छ कि। अनि त्यहाँ चिनेको मान्छेहरू पनि छन् नि त। अनि त्यो नाटक चाहिँ त्यही भएर पनि मलाई एकदम स्पेसल छ कि छन चाहिँ
अहिले चाहिँ के छ, अहिलेको रिहर्सल कसरी चलिरहेछ? अलिअलि रमाइलो किस्साहरू सुनौँ न।
रमाइलो। अहिले चाहिँ जस हाम्रो चाहिँ एउटा क्षितिजको चाहिँ सपना छ कि होइन, एउटा हाम्रो आर्टमा चाहिँ हामीले कतिसम्मको बाउन्ड्री चाहिँ क्रस गर्न सक्छौँ, त्यहाँसम्म पुग्न सक्छौँ भन्ने होइन। अनि हाम्रो चाहिँ मेरो डर अनि अरू एक्टर्सहरूको पनि भनेको चाहिँ हामी चाहिँ एक ठाउँमा अड्किरहन्छौँ कि भन्ने डर हो कि, किनकि अगाडि बढ्नु छ होइन, अनि परिपक्व छैनौँ भन्ने त थाहा छ नि त। अनि त्यो अगाडि अझै बढ्नु छ भन्ने हामी त्यो खोजिरहेछौँ। अनि क्षितिजलाई चाहिँ त्यो अगाडि बढाउने त्यो छ क्या। अनि हामी दुवैजनाको कम्बिनेसन मिलिरहेछ। क्षितिजले हामीलाई पुस गरिरहेछ अनि हामीलाई अप्ठ्यारो पनि भइरहेछ कति बेला, अब नानीदेखि लगाए बानी हो नि त होइन। अनि कति कुराहरूले पुस गरिरहेछ, अनि त्यो बिस्तारै सेप लिइरहेछ, हामीले पनि उसको भिजनलाई बुझिरहेछौँ होइन। अनि रमाइलो भइरहेछ, डिफ्रेन्ट तरिकाले रिहर्सल गराइरहेको छ, क्रिएटिभ पनि भइरहेछ। अनि हामीले पहिला जसरी काम गरिरहेछौँ त्योभन्दा अलिक फरक तरिकाले गरिरहेछौँ। अनि जस मलाई चाहिँ एकदम विश्वास चाहिँ छ कि त्यो फाइनल प्रडक्ट चाहिँ रमाइलो निस्किन्छ भनेर।
खासमा नाटकको चाहिँ प्रोसेस राम्रो हुनुपर्छ कि नाटकै राम्रो हुन्छ कि हुनुपर्छ कि के छ यसमा? तपाईँलाई के लाग्छ, नाटकको प्रोसेस राम्रो भयो भने चाहिँ नाटक राम्रो हुने हो कि नाटक राम्रो जस्तो प्रोसेसबाट गए पनि नाटक मात्र राम्रो हुनुपर्छ भन्ने जस्तो लाग्छ एज एन एक्टर हुन्छ नि आफूलाई?
यो अब हेरी हेरी हुन्छ, सकेसम्म चाहिँ प्रोसेस राम्रो भयो भने होइन, काम गर्दा रमाइलो भयो भने चाहिँ त्यो चाहिँ जस्ट मेन कुरा चाहिँ त्यही हो कि हामीले त्यो भयो भने चाहिँ बेस्ट हो हाम्रो लागि होइन। तर त्यही हुनुपर्छ भन्ने पनि छैन, कति काम अब नाटक राम्रो हुन्छ, प्रोसेस त्यस्तै हुन्छ, त्यो पनि अब समस्या होइन। अनि एन्ड गोल भनेको चाहिँ लास्टमा हेर्दाखेरि रमाइलो देखिनु पऱ्यो होला। अनि
नाटकमा त अनि समाज परिवर्तन गर्ने यहाँ हुँ भन्ने कुराहरू पनि हुन्छ, के छ तपाईँको विचार के छ यसमा?
फेरि त्यो चाहिँ मैले चाहिँ अलिक गर्न सक्दिनँ त्यस्तो कुरा होइन, त्यो चाहिँ एकदम ठुलो कुरा हो जस्तो लाग्छ कि। अनि त्यो प्याच चाहिँ भन्दिनँ नि नमिल्ने होइन। अब देखिरहेछ अब सानोदेखि अब त्यो हुन्छ नि राम्रो खालको यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भन्ने खालको नाटक सिरियल फिल्महरू हेरि नै रहेछौँ। अब समाज जस्तोको त्यस्तै छ होइन।
के हो के हो भने जस्तो छ होइन?
अनि फेरि कोही कोही चाहिँ फेरि त्यही हेरेर पनि ए मैले गर्नु हुँदैन भनेर चेन्ज भएको मान्छे पनि छ।
छ।
अनि त्यही भएर ठ्याक्कै चाहिँ भन्न मिल्दैन। अनि अब त्यसरी धेरै म चाहिँ आफ्नो कामलाई चाहिँ त्यस्तो चाहिँ सोच्दिनँ।
तपाईँलाई पर्सनल्ली चाहिँ त्यो म्यासेज ओरिएन्टेड भइरहनु पर्छ भन्ने थट चाहिँ राख्नुहुन्न होइन?
अब हजुर हजुर
पर्फर्मेन्स गर्दै गर्दा अथवा उ गर्दा होइन, अब यो नाटक गरियो, यो नाटकले चाहिँ यो समाजलाई यस्तो खालको ज्ञान दिनुपर्छ भन्ने त छैन नि।
ए छैन छैन, त्यो त छैन। त्यही हो, हामीले अब सकेसम्म अब त्यही जीवनको नजिक देखाउने भन्ने कुरा हुन्छ होइन। सकेसम्म हामी पनि अब त्यहाँ जीवन्त देखिन खोज्छौँ। अब त्यसबाट हामीले गरेको कामबाट अब दर्शकले हेरेर सिक्नुभयो भने होइन, केही बुझ्नुभयो भने, लिएर जानुभयो भने ठिकै हो। अब त्यो हामीले नै सिकाउन त बस्या होइन नि त होइन। अब यत्रो स्कुल छ, कलेज छ, यत्रो वर्ष पढे लेखे हुन्छ,
यत्रो भयभरको संसारले नसकेको चिज होइन।
हामीले अब त्यो 1.5-2 घन्टामा के सिकाएर पठाउने हो र होइन। त्यही भएर त्यस्तो सिकाउने त्यस्तो हाम्रो जब होइन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई आफैले गरेको क्यारेक्टरहरूमध्ये होइन, अब अलिकति कुरा चाहिँ गरौँ हालौँ। हामी त आजसम्म पनि फेरि बुद्ध नेपालमा जन्मेको भनेरै प्राउड गरेर बसिरहेछौँ होइन, त्यही प्राउडले नै हामीलाई कति ठाउँमा घाटा पनि भएको होला।
हजुर
त्यो चरित्रको चाहिँ अलिकति प्रोसेसको कुरामा कस्तो रह्यो तपाईँको एउटा व्यक्तिको रूपमा होइन, अनि एउटा एक्टरको रूपमा त्यो चरित्र निर्वाह गर्ने जर्नी हुन्छ नि?
हजुर हजुर। मेन त्यो कस्तो म चाहिँ यो एक्सप्लेन गर्नै अप्ठ्यारो लाग्छ कि। पहिला सुरु चाहिँ अब त्यति जेलसम्म पनि खास चाहिँ थिएन, मैले नि खास चाहिँ भगवानै मानिरहेको थिएँ होइन। अनि हल्का हल्का अलिअलि आइडिया थियो होइन। अनि स्क्रिप्ट पढ्न थालियो, अलिअलि रिसर्चहरू गर्न थालियो। अब कति कति कुराहरू चाहिँ जे समाजले राखेको छ त्यो नहोला कि जस्तो पनि लाग्यो होइन। तर अन्तिममा गएर जुन तरिकाले बुद्धले भन्नुभएको चाहिँ जुन सिद्धान्तहरू छ नि, त्यो त्यही शैलीमा बाँच्यो भने चाहिँ जीवन चाहिँ सहज चाहिँ हुन्छ होइन। त्यो धेरै एक्सपेक्टेसन नराख्ने होइन, त्यस्तो कुराहरू चाहिएको भन्दा बेसी सामानहरू नलिने, त्यस्तो त्यस्तो कुराहरू चाहिँ अहिलेको डेमा पनि काम लाग्छ क्या त्यो, किनकि धेरै एक्सपेक्टेसनमा हामी थिचेको थिचै हुन्छौँ नि त। अनि त्यो कुराहरू चाहिँ फेरि त्यसको अब पुरै नगरे पनि होइन, अब भिक्षुणी भएर हिँड्न त सम्भव छैन होइन अहिले, तर त्यसको केही केही कुराहरू पनि सिकेर सकेसम्म हुन्छ नि 10-20% अपनायो भने पनि लाइफ चाहिँ अझै सजिलो चाहिँ हुन्छ।
छैन हो। जस्तो तपाईँले त्यो चरित्र गरिसकेपछि तपाईँको व्यक्तिगत जीवनमा चाहिँ केही फरकहरू जस्तो महसुस गर्नुभयो?
हजुर। त्यस्तो साह्रो चाहिँ गरिनँ एकदम अनेस्टली भन्नुपर्दाखेरि चाहिँ होइन। अब मेरो लागि त काम हो नि त, त्यो काम गऱ्यो, त्यसपछि केही समयसम्म त्यो कुरा लिइरहन्छ अनि बिर्सेर फेरि अर्को काममा जाने हो नि त। अनि अब केही केही कुराहरू चाहिँ सकेसम्म त्यसको कुरा अप्नाउन खोज्छु
सत्कर्म त पहिल्यैदेखि गर्दै हुनुहुन्थ्यो होइन, सके जति।
सके जति। तर अब फेरि मेरो अब बाटो अर्कैतिर छ नि त, अब त्यो बाटोमा म लाग्नै सक्दिनँ। अनि फेरि नलाग्नै नसक्ने बाटोमा अब त्यो गर्छु भनेर हिँडेर नि काम भएन। अनि जस एक खालको रमाइलो चाहिँ हुन्छ त्यही।
त्यो नाटकमा त तारिफ चाहिँ राम्रै तारिफ पाउनुभयो होला जस्तो लाग्छ मलाई, किन मैले गरे भएर हो कि मलाई त्यस्तो लागेको होइन।
हजुर, जस मेरो पहिलो पहिलो नाटक थियो कि त्यो एकदम हुन्छ नि मेजर रोल जस्तो भएको होइन। अनि स्टेज टाइम पनि धेरै भएको नाटक त्यही थियो होइन। अनि जस वीरेन्द्र सरले चाहिँ विश्वास गरेर दिनुभयो, त्यो चाहिँ खुसी लाग्छ आजको दिनसम्म नि। अनि त्यसले गर्दाखेरि नि एक खालको एक्टर भन्ने खालको एक खालको चाहिँ इम्प्रेसन चाहिँ पारेको हो। त्योभन्दा अगाडि नि काम गरेको थिएँ, ठ्याक्कै त्यस्तो इम्प्रेसन ठ्याक्कै मान्छेले चाहिँ नोटिस हुने खालको थिएन, त्यसले चाहिँ एक खालको नोटिस चाहिँ गरायो। अनि जस त्यसमा
त्यहाँबाट अलि सहज भयो एज एन एक्टर जर्नी।
हजुर एज एन एक्टर चाहिँ सहज चाहिँ खासै भएन।
काम पाउने कुराले भएन।
काम चाहिँ अब जस काम चाहिँ गर्दो रहेछ है केटोले भन्ने जस्तो चाहिँ भयो। सहज त त्यस्तै हो, गाह्रो छ होइन, अहिलेसम्म गाह्रो छ भन्न चाहिँ। तर त्यसपछि चाहिँ बिस्तारै अब एउटा स्टेप बाई स्टेप हुन थाल्यो क्या। अनि काम दियो भने चाहिँ गर्नु सक्छ है भन्ने खालको एउटा इम्प्रेसन पऱ्यो, त्यसले गर्दा नि बिस्तारै अनि आफूमा पनि कन्फिडेन्स आयो होइन, अब ए गरेँ त मैले भन्ने जस्तो। अनि त्यही भएर जस्ट इम्पोर्टेन्टै थियो मेरो लाइफको लागि चाहिँ।
लाइफको लागि त एज एन एक्टर हरेक काम इम्पोर्टेन्ट उत्तिकै नै हुन्छ होला होइन।
हजुर हजुर
मैले हेरेको र मलाई मन परेको भएको भएर मैले त्यो चरित्र सोधेँ, अर्कोलाई अर्को कुनैको मन परेको होला।
हजुर।
अलिकति धुमधामको घुमघामको पनि कुरा गरिहालौँ न।
धुमधामको घुमघाम फेरि अर्को इम्पोर्टेन्ट।
त्यो एक्स्ट्रा अर्डिनरी हो क्या त्यो।
त्यो एकदमै रमाइलो गरेर नाटक हो त्यो चाहिँ। फेरि त्यो नाटक सकिने बेला पनि त्यो चित्त दुख्ने खालको नाटक थियो क्या त्यो चाहिँ, किनकि एकदम सबै कास्ट एन्ड क्रु एकदम मिल्ने पऱ्यो होइन सबैजना। अनि मैले चाहिँ जस दिदीको डिरेक्सन अर्कै खालको छ कि गर्ने तरिका होइन, एकदम मायाले गराउनुहुन्छ कि। अनि त्यो सबै कुरा गर्दाखेरि चाहिँ रमाइलो भएको थियो क्या त्यो नाटक चाहिँ। अनि साथीहरू मिल्ने मिल्ने भइहाल्यो होइन। अनि त्यसले चाहिँ अनि त्यसबाट चाहिँ अनि अब फर्स्ट टाइम गीत गाएको स्टेजमा भने त्यही हो कि। अनि ल त्यसले गर्दाखेरि एउटा नयाँ स्किल सेट पनि जोडियो होइन। अनि त्यहीँबाट न्युन स्टुडियोजको साथीहरूसँग जोडियो। अनि यस्तो रमाइलो भएको थियो त्यो नाटक नि।
पैसा पनि राम्रै पाइयो रे भन्ने सुनिन्थ्यो, के हो खासमा? अब यो कुरा त गर्नै पर्छ क्या हामीले, किनभने यहाँ वर्षौँदेखि होइन मै हुँ भन्छन्, नाटक घर चलाएर बस्नु भएको छ होइन।
अँ अँ
तर अनि जब जब उहाँहरूलाई आवश्यक पर्छ कल फर भोलिन्टियर भनेर पोस्ट आउँछ होइन। अनि जब एक्टरलाई चाहिँ कुनै कुरा आवश्यक हुन्छ त्यो बेला एक्टरलाई व्यवस्था गर्ने एउटा कल्चर छ क्या हाम्रो इन्डस्ट्रीमा चाहिँ। त्यो भएको भएर मलाई कसैले कुनै नाटक घरले अलिकति पैसा दिएर एक्टरलाई काम दियो अरे भन्ने कुरा सुन्दा मलाई खुसी लाग्छ क्या होइन।
अँ होइन, सबैभन्दा हाइएस्ट अर्निङ त्यही नाटक हो मेरो हो।
के गर्नुभयो त्यो पैसा?
पैसा ऋण तिरेर सक्यो
ऋणै थियो।
ऋणहरू थियो, जस खर्चहरू भइरहेको थियो होइन। तर धुमधामले हामीलाई लानु धेरै ठाउँमा लगेछ नि त। सिन्धुपाल्चोक लग्यो, अनि त्यसपछि पोखरा गयौँ हामी होइन।
उता पूर्वतिर पनि जानुभयो क्यारे होइन?
पूर्व ए शङ्खसभा, मैले के भने अहिले भर्खर, ए सिन्धुपाल्चोक शङ्खसभा चाहिँ होला, शङ्खसभा चाहिँ गएको हो।
सङ्खुवासभा कता हो? सिन्धुपाल्चोक भन्नुभयो।
अनि जस दुई ठाउँमा रमाइलो एक्सपिरियन्स भयो त्यहाँनिर। शङ्ख के अरे शङ्खसभा होइन, शङ्खसभामा हामीले स्कुलमा गरेको थियौँ, अनि त्यहाँनिर रमाइलो भयो। अनि यता पोखरा थिएटरमा गरेको थियौँ, अनि त्यहाँ कति 3 दिन गऱ्यौँ, 900 जस्तो गरेको थियौँ। जस रमाइलो भएको थियो, अनि पैसा नि कमाइयो।
पैसा कमाउन चाहिँ बडो खुसी लाग्छ होला होइन, किनभने नाटकमा त पैसै छैन भन्ने भाष्य निर्माण गरेर जबरजस्ती हो कि के हो होइन, यहाँ त पैसा छैन है छैन है छैन है भनेर हिँड्छन् नि त।
अँ अँ
छोडिदिउँ। अब एउटा एज एन एक्टर होइन, तपाईँले आफूलाई प्रिपेयर गर्दै गर्दाखेरि तपाईँको मेन्टालिटी चाहिँ कस्तो हुन्छ कुनै पनि क्यारेक्टरको लागि, अथवा के कसरी तपाईँ तयार गर्नुहुन्छ, यो चिज चाहिँ मैले गर्दा हुन्छ होला भन्ने खालको त्यो खोज्ने चिजहरू भन्छन् नि त होइन।
अँ हजुर हजुर हजुर
त्यो अब प्रोसेसै भन्यो भने प्रोसेस त फेरि त्यो इन्भिजिबल हुन्छ होला होइन, देखाउन सकिँदैन, भनेर बुझाउन सकिँदैन, तर केही केही सर्टेन चिजहरू हुन्छ होला जो चाहिँ म यो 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 चिज चाहिँ फलो गर्छु भन्ने।
अँ अब त्यही ठ्याक्क तपाईँको जस नाटक अनुसार फरक फरक हुन्छ होला जस्तो लाग्छ। किनकि अब अहिले गरिरहेको हामीले नाटकमा मैले पहिला गरिरहेको प्रोसेसहरू गरिरहेको छुइनँ होइन। अब त्योभन्दा अगाडिको नाटकमा अब खोज्ने कुरा हुन्छ, काँचो धागो गर्दाखेरि अब कति कुराहरू मैले नपाएर अब खोज्नलाई एउटा स्पेसिफिक स्पेसिफिक प्लेसहरू जान्थेँ कि म, त्यो चाहिँ अहिले नभन्नु होला होइन। जस अब पहिला सुरुमा स्टार्ट गर्दाखेरि म म्यानरिजमबाट गरिरहेको थिएँ पहिलो नाटक गर्दाखेरि। अनि त्यसपछि बिस्तारै सिक्दै गएपछि अनि फेरि इन्टरनलाइज गर्नु थालेँ। अनि अब तपाईँको हामी गरिरहन्छौँ, रिडिङ गर्छौँ, कति कुरा स्क्रिप्टमै दिइसकेका हुन्छ होइन, अलरेडी क्यारेक्टर कस्तो खालको हो भनेर।
हुन्छ।
जस अहिलेको पोइन्टसम्म आउँदाखेरि चाहिँ म चाहिँ पर्सनली स्क्रिप्टभन्दा धेरै बाहिर चाहिँ जाँदिनँ कि, त्यो नभएकै कुरा ल्याएर त हाल्नु भएन नि त क्यारेक्टरमा, अनि त्यो अकरो देखिन्छ कि। अनि सकेसम्म स्क्रिप्टमा अनेस्ट भएर बस्ने, अनि डिरेक्टर गाइड गर्नलाई भइहाल्नुहुन्छ, अनि वर्क नगरेको कुरा डिरेक्टरले नै हेरिदिनुहुन्छ। अनि अब त्यो खोज्ने कुरा भनेको अब त्यो ठ्याक्कै यही खोज्छु भनेर चाहिँ अब हिँडिन्न कि। अब तपाईँ त्यही स्क्रिप्ट र म अब यो गर्न लागेको छु है भनेर एउटा फेजमा बस्नुहुन्छ कि, त्यतिखेर अब कता कताबाट फट्टा फट्टा आफै दिमागमा आउँछ जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ पर्सनली त्यस्तो हुन्छ कि
त्यो आफै आउँदै जान्छ, त्यो गर्दै गयो भने चाहिँ त्यही भएर तपाईँ त्यहाँ त्यो ड्रेस शालीन सहित होइन राम्रो देखिनुहुन्छ होला मञ्चमा।
अँ अँ त्यही इन्स्टिङलाई फलो गर्दै। हजुर त्यो त्यो चाहिँ
लोभ लाग्दैन कहिलेकाहीँ अर्को साथी त्यहाँ यस्तो गरिरहेको हुन्छ, इफोर्ट लगाइरहेको हुन्छ होइन, सबै अडियन्स तान्नु मतिर तान्छु भनेर होइन, मैले नि गरिदिएँ कि क्या जस्तो हुँदैन।
पहिला पहिला चाहिँ हुन्थ्यो होइन। अनि त्यो हुन्छ नि होइन, तर छन त छ नि त, एउटा कल्चरै छ नि त। अनि हुन त ह्युमन इन्स्टिङ्क्ट भएर नि होला, पर्फर्मरै हो हामी होइन, अटेन्सन सिक त गरिहाल्छौँ हामी, त्यो कारणले नै होला।
हुन्छ नि।
तर एक हिसाबले चाहिँ फेरि त्यस्तो चाहिँ खासै फिल पनि गरिनँ मैले, त्यो चाहिँ अनेस्टली भन्दाखेरि।
त्यही काँचो धागो नै हेर्दाखेरि पनि होइन त्यहाँ कतिजना कलाकारको त्यो देखिन्थ्यो के होइन, अनि तपाईँको इन्ट्री हुँदाखेरि फेरि त्यो शालीनता होइन भनेको, अब मैले शालीनता मात्रै भन्ने शब्द प्रयोग गर्दा चाहिँ के हुन्छ मलाई थाहा छैन होइन, तर त्यो चरित्र पनि जस्तो मैले पहिला हेरेको चरित्र र त्यो चरित्र फरक पनि थियो होइन।
हजुर हजुर
अनि त्यो तपाईँको चरित्र अथवा तपाईँ त्यहाँभित्र आइसकेपछि त्यसले गर्नुपर्ने काम सबै यस्तो आनन्दसहित यस्तो आरामसहित होइन, त्यो अर्कै मिठास बोकेर गरेर सकाएर सर्लक्क जाँदाखेरि पनि त्यो मान्छेले सम्झिरहने हुन्छ नि, त्योवाला काम गर्नुभएको थियो क्या।
हजुर हजुर हजुर।
के थियो काँचो धागोको पनि अलिअलि खोलौँ रमाइलो पक्षहरू।
ए अँ होइन, तपाईँले यसरी भन्नुभएको छ होइन, मैले काम गर्ने त्यसरी काम गर्दिनँ कि सोचेर, अनि अब एक्सप्लेनै गर्न अब गाह्रो भयो क्या मलाई।
होइन होइन, मैले तपाईँलाई तपाईँको प्रोसेसको कुरा गर्नु भने होइन, काँचो धागोको रिहर्सलको टाइमको के रमाइलो कुराहरू हुन्छ नि,
हजुर। ए अँ, काँचो धागोमा चाहिँ अनि त्यतिखेर नि मैले ठ्याक्कै प्रोसेस चाहिँ चेन्ज गरेको थिएँ अलिकति। त्यतिखेर चाहिँ मैले घरमा बसेर चाहिँ स्क्रिप्ट पढ्दिनँ थिएँ कि, जति स्क्रिप्ट पढ्थेँ अनि म को एक्टरसँग मात्रै बसेर पढ्थेँ, अनि पढ्दाखेरि पनि सुन्थेँ मात्रै कि होइन, एक्टरले के भनिरहेछ मैले किन भनिरहेको छु त्यसमा चाहिँ धेरै फोकस गरिरहेको थिएँ। अनि रिलेसन बिल्डिङ काम गरिरहेको थिएँ क्या म। को एक्टरसँग अलरेडी राम्रो रिलेसन छ भने त मैले त्यो स्टेजमा फोर्सफुल्ली देखाउनु पर्दैन नि त, यो मान्छे मेरो यो हो, यो मान्छे मेरो यो हो भनेर। अनि त्यो रिलेसनसिप बिल्ड गर्ने, अनि त्यसपछि त्यतिखेर अनि सबैभन्दा चाँडो स्क्रिप्ट मैले याद गरे पनि यसै काँचो धागोमा हो कि, किनकि घर गएर रट्टा मार्नै छोडेँ मैले, रट्टा मार्नु चाहिँ अब ठिक छैन भन्ने खालको कुरो लाग्यो।
फिल भयो होइन, त्यो आफ्नो इन्टरनल फिलको कुरा भयो।
हजुर। अनि त्यसपछि इन्स्टिङली अब को एक्टरसँग बस्यो, को एक्टरले किन भनिरहेको छ, मैले किन जवाफ दिइरहेको छु, अनि त्यसमा को एक्टरसँगै बसेर ब्याक स्टोरीको कुराहरू निकाल्यो, हामी यहाँ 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 भनेर। अनि त्यो प्रोसेसले गर्दाखेरि एक त धेरै बोझ पनि कम हुने होइन, त्यो म यस्तो गर्नुपर्छ यता यता भन्ने, त्यो इन the moment चाहिँ सकेसम्म बस्नु भनेर।
नाटकलाई टिम वर्क हो भन्नुको कारण पनि त्यही होला होइन, त्यसरी नै गऱ्यो भने चाहिँ सबैलाई इजी हुन्छ होला कि, इभन डिरेक्टरलाई पनि इजी हुन्छ होला।
हो। अँ अँ हुन्छ, त्यो सबैजना मिलेर होइन, त्यो अब हुन त तर मिलेर काम गऱ्यो भने चाहिँ सुई सुई हुन्छ जस्तो लाग्छ सबै, त्यस्तो धेरै नै गाह्रो हुनु।
अनि अगाडि पछाडि वरिपरि को एक्टर चाहिँ अलि बढी लोभी अलि बढी ग्रिडी भएर आइदिँदाखेरि चाहिँ अथवा त्यो सपोर्टै नगर्ने त हुँदैन होला होइन, एज अ त्यो भइसकेपछि केही नै हदसम्म सपोर्ट त गर्छ, तर त्यस्तो खालको त्यो अलिक ग्रिडी भएर आइदिँदाखेरि चाहिँ के फिल हुन्छ?
अँ हो। मेरो चाहिँ जस मैले साथीहरूको चाहिँ सुनेको छु होइन, मेरो चाहिँ धन्नै जस अहिलेसम्म त्यस्तो परेको छैन कि टिमहरू होइन, सबै आरामले गर्ने, आफ्नो स्पेस बुझ्ने, आफ्नो को एक्टरको स्पेस बुझ्ने होइन, अनि दुवैजना देखिनुपर्छ भन्ने खालको मेन्टालिटी भएको एक्टरहरूसँग धेरै काम गरेको छु कि। अनि त्यो टिमले गर्दाखेरि पनि मैले चाहिँ त्यस्तो एक्सपिरियन्स गरेको छैन, तर भयो भने चाहिँ गाह्रै हुन्छ होला।
तर एउटा तपाईँको को एक्टरले गरिरहेको त्यो एक्टिभिटिज अथवा उसले त्यहाँ उसको प्रेजेन्सले गर्ने कुरा पनि त सपोर्ट त हुन्छ नि होइन तपाईँलाई एज अ को एक्टर त्यहाँ गरिरहँदाखेरि।
अँ, को एक्टरले धेरै हेल्प गर्छ नि, अनि को एक्टरसँग सबै ट्युनिङ मिल्यो होइन, सबै कुरा मिल्छ भने चाहिँ धेरै एफर्ट लगाइरहनु पर्दैन नि त, त्यो अटोमेटिकल्ली गिभ एन्ड टेक भएर निस्किन्छ। अब एउटा को एक्टर छ, ऊ अब पुरा गरेर केही नै रियाक्टै गर्दैन, वास्तै गर्दैन भने चाहिँ अनि आफूले मात्रै दिक्को गर्नुपर्छ नि त, त्यो गऱ्यो भने चाहिँ एकदमै अप्ठ्यारो हुन्छ होला। होला मैले अहिलेसम्म गरेँ होइन, नपराएन।
त्यस्तो नपरोस् होइन। नि भाइ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुग्यौँ होइन।
हजुर।
अब वैशाख 18 गतेदेखि हेरेर पाइने के रागो विशेष नाटकको कुरा अलिकति गरौँ, के छ त्यसलाई लिएर?
अब जे होस्, अब हाम्रो वैशाख 18बाट सुरु हुँदैछ, अनि हाम्रो डिरेक्टर क्षितिज पराजुली हुनुहुन्छ, अनि त्यसमा एक्टर्सहरू ऋषिकेश बस्याल, कवीर काफका, शिला निरौला अनि म निशान खत्री छु। हामीलाई स्टेजहरूमा हेल्प गर्न जीवन गौतम हुनुहुन्छ, अनि हाम्रो अरू जो लजिस्टिक टिमहरू पनि छ, कथा घेराले नै एकदमै सपोर्ट गरिरहनु भएको छ हामीलाई। अनि अब यो नाटक चाहिँ जस्ट रमाइलो हुन्छ, इन्ट्रेस्टिङ हुन्छ, त्यो चाहिँ फेरि त्यो आफ्नो नाटक भएर मात्रै भनेको होइन, हेर्न आउनेलाई पनि एउटा नयाँ हुन्छ नि, नयाँ खालको कुरा, नयाँ नाटक चाहिँ लाग्छ होला, रमाइलो लाग्छ। अनि केही नयाँ गर्न ट्राई गरिरहेछौँ, अनि त्यही भएर इन्ट्रेस्टिङै छ, एकचोटि हेर्न आइदिनु भन्छु म चाहिँ।
वैशाख 18 गतेदेखि कौशी थिएटरमा लाग्छ होइन?
हजुर हजुर।
कति समय लाग्ने के त्यस्तो केही डिस्कस भएको छ?
अहिलेसम्म चाहिँ हामीले 2 हप्ता चलाउने कुरा गरिरहेको थियौँ। अब ठिकै छ, अब दर्शकले माया गरेर आउनुभयो भने चाहिँ हामी थपौँला।
हामी एक महिना जानु तयार छौँ होइन, तर माया चाहिँ हुनु पर्यो।
माया चाहिँ हुनु पऱ्यो।
एनिवे, अरू केही छ जो कुरा यो कुरा भन्न मन लागेको कुराहरू जो मैले यहाँ सोधिनँ अथवा त्यस्तो केही तपाईँलाई भन्न मन लागेको?
होइन, त्यस्तो ठिकै छ, खासै त छैन। अनि जस हामीले एउटा नयाँ गीत पनि निकालेको छौँ, म्युजिक भिडियो च्यानल हामीले खोलेको छौँ, त्यसमा नि अब बिस्तारै कामहरू हाल्दै गर्छौँ। अनि त्यही भएर
त्यसको बारेमा भनिहाल्नु नि त अलिकति, के छ गीत, युट्युब के छ?
युट्युबमा चाहिँ हामीले यादहरू भन्ने गीत छ, च्यानलको नाम चाहिँ निशान खत्री नै छ। जस त्यसमा हामीले एउटा गीत हालेको छौँ अहिले, अनि त्यसमा तुफान थापाले डिरेक्ट गर्नुभएको छ, अनि ज्युस राणाले खिचेको, अनि अभिष्ट साकेले एडिट गरेर, त्यही हाम्रो सेम टिमै हो। अनि जस त्यो नि हामीले एकदम एफर्टै लाएर गऱ्यौँ होइन। अब लाइनमा अर्को दुईवटा गीतहरू छ, अनि त्यसको नि हामी अब चाँडै रिलिज गर्छौँ, अनि त्यो पनि छ एउटा।
त्यो पनि छ। एनिवे, तपाईँलाई यो रङ्गमञ्च, चलचित्र, गीत सङ्गीत, यो कला साहित्यको मञ्चमा अथवा यो परिवेशमा देखिरहन पाइयोस्, तपाईँको कामहरू हेरेर प्रशंसा गर्न पाइयोस्।
हजुर।
आउँदै गरेको नाटकसँगै तपाईँको भविष्यलाई पनि शुभकामना। अनि आउनुभयो, आफ्नो कुराहरू सेयर गर्नुभयो, त्यसको लागि धन्यवाद।
ए हुन्छ, हजुर हुन्छ, धन्यवाद, thank you.